यी हुन् उदयपुरका ४२ वर्षीय पुष्पराज तामाङ। सामान्य ज्याला मजदुरी गर्दै आएका तामाङको जीवनमा एक्कासी वज्रपात आइलाग्यो। काम गर्दै गरेको क्रममा पुष्पराज पहिरोमा परी ढाडको मेरुदण्ड समेत गुमाउन पुगेका छन्। घरको आर्थिक स्थिति कमजोर भएको कारणले अपरेसन नगरी हाल ट्रामा सेन्टरमा छटपटाई बसेका छन्। भएको सबै सम्पत्ति उपचारको क्रममा सकिसक्यो र हाल घरमा कमाएर दिने कोही छैन भन्दै हृदय वेदना पोखेका छन् तामाङको परिवारले। आउनुस् अब हामी भिडियोतर्फ लागौँ।
सबैजनाले आफ्नो परिचय दिनुहोस् न सबैजनालाई।
ए मेरो इन्द्रमाया तामाङ हो। उता घर उदयपुर गाईघाट हो।
कहाँ? उदयपुर गाईघाट।
उदयपुर गाईघाट। हजुर।
म श्रीमाया तामाङ हो।
हजुर, गाईघाट।
हजुर, म दिदी हो बिरामीको।
जस्तो यहाँ बिरामी हुनुहुन्छ होइन, कति भयो उहाँ बिरामी भएको र उहाँलाई के भएको खासमा?
हजुर, उहाँ चाहिँ पहिरोबाट झरेको हो, पानीको छाँगाबाट खाने पानीको पाइप तान्दा झरेको हो। अनि झरेर यस्तो यो ढाडको यो मेरुदण्ड हड्डी भाँचेको भन्नुभएको छ। अनि अपरेसन गर्नु भएर आइसियुमा राखिरहेको थियो। आइसियुमा राखेर राख्दा राख्दै एकदम सास फेर्नु गाह्रो हुने, एकदम अब भित्र एकदम गाह्रो हुने, कमजोरी हुने, के भएको नि भित्रभित्र। अनि अपरेसन गर्नु पनि मिलेन। अनि एकदम तानेर राख्दाखेरि सिधा हुन्छ भने अब अपरेसन गर्नु पर्दैन भन्नुभयो डक्टरहरूले। अनि राख्दा राख्दै अहिले पछि अपरेसन गर्नु परेन, अब ठिक ठिकै छ। अपरेसन गर्नु अब खर्च नि भएन, जे भएको पैसा सकिगयो। अब हुनु त अब यो हस्पिटलबाट नि 1 लाख खर्च, 1 लाख त सहयोग गर्नुभएको हो उहाँहरूले पनि। अब हामीले पनि ल्याएको पैसाहरू सबै सिद्धियो। अब लास्टमा अहिले गरे पनि नगरे पनि अब हड्डी त्यस्तो बाङ्गोको बाङ्गै बस्छ, अब गरे पनि नगरे पनि भन्नुभएको छ अहिले उताबाट डक्टरले। र पनि पैसा भेला पार्नु सक्यो भने गर्छु भन्नुभयो भने गरिदिउँला भन्नुभएको छ।
पैसा जम्मा भयो भने अपरेसन गर्नु भने गर्छु भन्नुभएको छ।
जम्मा भयो भने अझै पनि गर्दाखेरि हुन्छ, गर्छु त भन्नुभएको छ। अब सहयोग गरेर यताउता अब पैसा बाहिरबाट सहयोग गरेकोहरू सबै औषधिमै सिद्धियो। आइसियुमै राख्दा 2 महिना आइसियुमा राख्यो, 2 महिना त्यहाँ राख्दा राख्दै सकिगयो। अब पैसा पनि छैन, अब सहयोग गर्ने मान्छे पनि छैन। अब घरबाट पनि अलिअलि पैसा आएको सिद्धिगयो। अब घरबाट उपचार गर्ने अब छँदै छैन त, थोरै जग्गा छ, ऐलानी छ। अब त्यसमा बच्चाहरू छ, 4-5 जना बच्चाहरू छ।
4-5 जना बच्चा।
हजुर। अनि उसको एउटा ठुलो छोरा, एउटा छोरा चाहिँ अब बाहिर नै, अब बाहिर बाहिरै बस्ने, आउँदा हेर्नै आउँदैन। एउटा छोरा चाहिँ मलेसिया जानुभएको थियो बाहिर। अनि उसले चाहिँ 1 लाख पठाइदिएको थियो, त्यो पनि सिद्धिगयो। ऊ पनि भर्खरै गएको 5-6 महिना भयो। अब त्यो पनि तिरेको छैन, उसले पनि फेरि फाल्दै ऋण गरेर पठाइदिएको।
उहाँहरूले पनि आखिरमा ऋण छ। जस्तो कि उहाँ पहिरोमा परेर यस्तो अवस्थामा आउनु भएको छ भन्नुभयो होइन, कति वर्ष भयो चाहिँ उहाँ यस्तो अवस्थामा आइपुग्नु भएको?
हजुर, यहाँ अहिले लडेको चाहिँ कति वर्ष भयो भन्नुभयो उहाँको चाहिँ? अहिले
माघको 25 गते, माघ 25 गते लड्नु भएको।
माघ 25 गतेदेखि चाहिँ यहीँ हुनुहुन्छ।
26 गते यहाँ ल्याइखेर भर्ना गरेको, यहाँ ल्याएर इमर्जेन्सीमा राखेको।
26 गते यहाँ ल्याइपुग्यो।
3 दिन कि 4 दिन त्यहाँ राख्यो, त्यहाँबाट आइसीमा 5 दिन त्यहाँबाट आइसीमा राखेको राखेको आइसीबाट यहाँ भर्खरै निकालेर ल्याएको, 2 महिना आइसीमै राख्यो।
5 दिन, 5 दिन। 18 गते निकालेर पान तल, पान तल राख्यो नि त अस्ति त। यहाँ त कति 16 17 गते ल्याएर यहाँ फेरि माथि लग्यो।
माघ भन्नाले यही माघमा चाहिँ
अस्ति माघमा, अस्ति माघबाट हो।
यही माघ।
अनि भएको पैसाहरू अब सिद्धिगयो। अब अपरेसन गर्नु पनि छैन। अब पैसा खर्च भयो भने अपरेसन गर्छु भन्नुभयो भने अब गरिदिन्छु, तपाईँहरूले यसो खर्च जुटाउनु भयो भने भन्नुभएको छ। अनि अब खर्च कहाँबाट जुटाउने, भएको जति सिद्धिगयो, अब घरबाट पनि छैन।
घरबाट पनि सबै ऋणहरू गर्नुभएको छ र ऋणहरू पनि बाँकी नै छ।
ऋण गरेको हजुर सबै हामीले
अलिकति कुरा चाहिँ दिदीसँग जोड्न मन लाग्यो होइन, हजुरले चाहिँ के गर्नुहुन्छ के पेसा गर्नुहुन्छ?
मैले गाउँमा त्यसो अलिअलि काम गर्ने, बाहिर ज्यामी काम गर्ने, खाने, त्यही हो।
मेरो ज्यामी काम गरेर खान्थ्यो, दुईजनै ज्यामी काम गर्नुहुन्थ्यो।
त्यस्तै काम गर्ने, खाने, हिँड्ने।
जस्तो कि एउटा छोरा मलेसिया भर्खर मात्र जानुभएको छ र
उसो अर्को चाहिँ है जेठीपट्टिको, ऊ चाहिँ कान्छी हो फेरि।
अर्को मेरो त सानै छ, सानो यहीँ छ अहिले तलतिर 15-16।
त्यो भन्नाले उहाँको चाहिँ दुईटा श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ कान्छी हुनुहुन्छ।
जेठी पनि दुईवटा परिवार हो। हजुर हजुर।
भनेपछि हजुरको छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ?
मेरो एउटा छोरा छ, यहीँ छ अहिले तलतिर
एउटा छोरा हुनुहुन्छ।
जेठीतिरबाट चाहिँ 3टा छोरा 2टा छोरी छ।
बस्छ।
जेठीको चाहिँ 2टा छोरा बिहे भइसक्यो, एउटा छोरी पनि बिहे भयो, दुईवटा चाहिँ सानो सानो छ। अनि एउटा छोराको त नाति नातिनी 3टा भएको छ, एउटा अपाङ्गै छ नाति पनि। अब हात खुट्टा त्यो अलिअलि मात्र अपाङ्ग छ नाति पनि। अब त्यो दुःख गरेर यति जग्गा छ, त्यो दुःख गर्ने खाने गर्छ अलिअलि। त्यही छोराले अलिअलि पठाइदिन्छ पैसा, त्यही खाने बस्ने। अब अलिअलि बाउलाई पनि हेऱ्यो, भर्खर त गएको, अब कमाइ भएको भर्खर गएर 5-6 महिना भयो गएको पनि।
जस्तो कि उहाँको जेठीपट्टिको छोराले धेरै हेर्नु भएको छैन हजुरले भन्नु, हजुरको कुरा अनुसार होइन, एकजनाले चाहिँ पठाउनु भयो, अर्कोजनाले चाहिँ
1 लाख पठाइदियो है एउटाले, अरू त सानो सानो। अर्कोजनाले चाहिँ जेठा चाहिँ अब छुटेर गयो, त्यो अलिक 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 पागल पागल जस्तो कि त्यो हावा खुस्सिएको जस्तो छ।
छुटेर हेर्नु भएको छैन भन्नाले उहाँले नहेर्नुको कारण अर्को बिहा हो किन, के लाग्छ हजुरहरूलाई?
होइन, त्यो मान्छे नै अलिक अलिक पागल पागल जस्तो छ क्या, त्यो अब अलिक कस्तो कस्तो पारेको छ। अनि त्यसलाई बोलाउने हामीले राम्रो कुरा गर्दा नराम्रो सुन्ने, अनि त्यो ससुरालतिरै गएर बसेको छ, घरै बस्दैन।
ए भनेपछि आफ्नो घर परिवार छुटेर ससुराली गएर बस्नु भएको
छुट्टै ससुरालमै गएर बस्छ उतै, उसको बाल बच्चा पनि उतै छ, ससुरालमै गएर बस्ने। अनि बोलाउँदा पनि आएन, एकचोटि आएको थियो, म पैसा लिन जान्छु फुपू भनेर गएको, भागेको, फर्केर आएन फेरि। अहिले कल गर्दा हजुर
भनेपछि अहिले हजुर दुवैजनाले चाहिँ केयर गरेर बसिरहनु भएको छ। जस्तो कि हजुरको घर जग्गा चाहिँ छुट्टै छैन भन्नुभएको छ,
छैन।
छैन।
कसरी चाहिँ हजुरहरूले गुजारा चलाइरहनु भएको छ?
ऊ चाहिँ म त छुट्टै बस्छु, म जग्गा बस्दिनँ, म तल बजार कोठा लिएर बस्छु बाबु र म त त्यतै काम गर्ने खाने त्यति हो।
अनि ऊ पनि कहिले एक हप्ता घर बस्ने, कहिले घरको काम हुँदा घर बस्ने, घरमा अब काम नहुँदाखेरि भाइ पनि तल फेरि उसँगै आएर बस्ने।
ज्यान काम गर्ने।
त्यस्तो गर्दा गर्दै माथिको घरमा चाहिँ अब खाने पानीको पाइप तान्ने यो गाउँको एउटा बुढो मान्छेले बोलाउनु भएछ, मामा पर्नेले, पाइप तान्नु जाउँ भनेर, अब जाउँ भन्छ भनेर ऊ पनि छ्याङ्रसी खाने अलिअलि, अनि खाएको तालमा लगाएर पाइप तानेर फ्यालिदिए भनेर पाखामा पठाइदिएछ। अनि पाइप तान्दाखेरि छाँगाबाट सुत्तै झरेर तल झरेछ र अनि यो भाँचेर बसेछ। अनि मऱ्यो भनेर ऊ त गाउँतिर गएको रहेछ र लिनुलाई, गाउँमा गएर आउँदाखेरि अनि फेरि होस आएछ अरे। अनि माथि गाउँमा बोकेर झार ल्याएर राखेछ अरे। अनि पछि फेरि उसलाई फोन गरेर बोलाएर उसले तलबाट सानो अटो भन्ने गाडी हुन्छ त्यो गएर गाउँबाट बजार झारेर त्यहाँबाट फेरि अर्को गाडीमा गाईघाट ल्याएर राखेपछि एक रात, अनि भोलिपल्ट फेरि गाडीमा हालेर फेरि लिएर हस्पिटलमा ल्याएर राखेको।
चाहिँ त्यसपछिदेखि चाहिँ यहीँ हुनुहुन्छ र अहिले चाहिँ घरको स्थिति साह्रै कमजोर छ हजुरहरूको होइन?
अनि
अब उहाँको चाहिँ एउटा सानो छोरा हुनुहुन्छ र उहाँको भएको ठुलो छोराहरूले चाहिँ अहिले वास्ता गर्नुभएको छैन होइन?
कमजोर त छैन घरमा अब। हजुर, एउटाले चाहिँ हेरिराखेको हो, भएको पैसा उसले अब कमायो भने त उसले नि हुन त अलिअलि त हेर्छु भन्छ, अब आफै हेर्नु उसले पनि, उसको नि बालबच्चा तिनवटा छ, आमा भाइ बहिनी पाल्नु परेको छ, उसलाई पनि 1 लाख त पठाइदियो, 1 लाख पठाइदियो।
अहिलेसम्म जस्तो कि यहाँ राख्दाखेरि चाहिँ जति उपचार गर्नुभएको छ होइन, कति खर्च चाहिँ लागेको छ हजुरहरूलाई?
हजुर, 4-5 लाख जति सिद्धियो।
5 लाख सरसर्ती।
हजुर, सरकारले 1 लाख सहयोग गर्नुभएको छ, अनि छोराले पठाएको, अनि अरू 3 लाख जति उठेर अब त्यो सबै सकिसक्यो। अब त अब खर्च पनि छैन। अनि मैले नि यताउता गर्ने, खाना पकाएर ल्याइदिने, यताउता गर्छु।
यस हजुर यहाँ बसेर उहाँलाई हेरविचार गर्नु भएको छ, हजुरको घर छ कि अथवा कसरी?
मेरो चाहिँ छैन, म पनि अब सुधिँदै यहीँ सानो पसल गरेर यस्तो चिया पसल गरेर बसेको छ। अब त्यहीँ नि अब मेरो पनि 2-3 जना छोरीहरू छ, कोही पढ्दैछ, अब कोही बिहे गरेर गयो, म पनि अब त्यही यताउता गर्ने, अनि यताउता दुःख गऱ्यो, यताउता गऱ्यो, अनि खाना चाहिँ पकाएर ल्याइदिन्छु मैले, खाना पकाएर ल्याइदिने, बाहिरबाट अलिअलि पठाएको सहयोगहरू ल्याउँदै उसलाई नै दिएको, अब उसले नै औषधि उपचार गर्ने, यताउता किन्ने, यति पठायो फल्नाले भन्दै कापीमा टिप्दै राख्दै अनि उसलाई ल्याइदिने गरेँ। अब सबै सिधे पैसा आएर सहयोगबाटै चलिराखेको छ।
यस अहिलेसम्म चाहिँ हजुरहरूलाई सहयोग चाहिँ आइरहेको छ, त्यो सहयोगबाट नै चलिरहनु भएको छ। के छ छोरालाई पढाइरहनु भएको छ कि छैन?
छैन, पढ्दा 8, 9 8 पढेको छोरो अहिले यहीँ छ, बिमारसँगै छ, अहिले सँगै छ।
अहिले चाहिँ यहीँ बुवालाई नै केयर गरिरहनु भएको छ।
अब दिशा कोर्नुपर्छ, दिशा एउटा सक्दैन, अनि त्यो यहीँ बस्छ, छोरा पनि यहीँ बस्छ।
यस हजुरको आफन्तीहरूबाट कतिको सहयोग चाहिँ आइरहेको छ अहिले यस्तो अवस्थामा चाहिँ?
अब
सहयोग आयो, अब दिइरहेछ कसैले 10,000, 5,000, 20,000, 40,000 त्यस्तै।
आफन्तीले गर्नुभएको छ। अनि डाक्टरले चाहिँ के भन्नुभएको छ? अब पैसा भएसम्म अहिले ठिकै हुनुहुन्छ, नभए चाहिँ कति टाइम चाहिँ राख्नुपर्छ भन्नुभएको छ?
डक्टरले त अब केही भन्नुहुन्न अरे, केही उसो गर्ने। अस्ति जानु जानु भने अस्ति घाँटी प्वाल पाऱ्यो, प्वाल निको भएको थिएन, अनि प्वाल निकालिदिनु भयो। अनि माथि लैजानु पाँचतला राख्यो, पाँचतला राखेर यहाँ पठाउनु भयो। यहाँ त्यति निको हुँदैन, घाउहरू यसो चाकमा छ, त्यो सफा गर्नु आफूले गर्नुपर्छ, यताउता फर्काउने। अनि त्यो अहिले फेरि घाउ अलिअलि छ, फेरि बिचमा घाउ फेरि ब्रेस बनाएर बस्छ, दिनमा दुई दिन सफा गर्नुपर्छ, आफैले दबाई हालिदिनुपर्छ।
हजुर आफैले नै गर्नुहुन्छ।
एकचोटि उहाँहरूले गरिदिनुहुन्छ, एकचोटि आफै गर्नुपर्छ।
सिकाइदिनुहुन्छ अरे।
सिकाइदिनु बिहान चाहिँ गरिदिनुहुन्छ, बेलुका चाहिँ आफै गर्नुपर्छ।
जस्तो कि एउटा कमाउने मान्छे बिरामी भएर बसिरहनु भएको छ नि त, जस्तो बेडमै हुनुहुन्छ र हजुरले केयर गरिरहनु परेको छ होइन, यस्तो
हजुर
हजुर
हजुर,
अवस्थामा चाहिँ हजुरलाई कस्तो लाग्छ? एउटा कमाएर दिने मान्छे बिरामी भएर बस्दाखेरि, आफूसँग काम नहुँदाखेरि चारैतिरबाट ऋण लाग्नु होइन, कस्तो लाग्छ हजुरलाई?
हजुर, पिर लाग्छ नि अब, केही कहीँ छैन, अब कहाँबाट ल्याउने, अर्का कहाँबाट तिर्ने, अब कमाएर ल्याउने त्यस्तो आफू पनि सक्दैन। आफू यहाँ बस्दा बस्दै आँखै नदेख्ने कानै नसुन्ने भइसक्यो, हस्पिटल बस्दा बस्दै पिर लाग्छ नि, पिर धेरै पिर लाग्छ। अब के गर्ने।
उहाँ चाहिँ कतिवटा हजुर चाहिँ कतिजना भाइहरू हुनुहुन्छ? उहाँ एक्लो हो अथवा चारजना भाइ?
मेरो 4जना।
उहाँ चाहिँ
हजुर, मभन्दा मुनि भाइ नै भयो, यो ठुलो भाइ हो। अनि दुईवटा भाइ मलेसियामा छ, अनि एउटा भाइ गाउँमै छ, घर बिहे गरेको थियो। मलेसिया भएको भाइहरूले नि अलिअलि सहयोग गर्नुभयो। अब उनीहरूको पनि बालबच्चा छ, अलिअलि दाइलाई अलिअलि सहयोग गर्नुभएको थियो दुईजनाले नै। अब उसले नै अब फेरि यताउता अब अन्त अन्त नै फेसबुकमा फोटो लगाइदिएर अब काइँला भाइले नि यताउता गरेर सबैले सहयोग दिनुभएको थियो अलिअलि अलिअलि उसले गरेर हो। अनि त्यहाँबाट अझै यसरी नै अब न्युजको मान्छेलाई यतातिर अब म पत्रकारलाई यसरी भनिदिन्छु दिदी, अनि यस्तो गर्नु भएर अनि भागी नेपालीको नम्बर खोजेँ कति पाएन। अनि
पक्कै नरुनुहोस् कि अहिलेसम्म हजुरलाई सहयोग गर्दै आउनु भएको छ सबैजनाले होइन, अब आउने दिनहरूमा पनि पक्कै पनि सहयोग गर्नुहुन्छ होला होइन, हरेस चाहिँ खानु हुँदैन, किनभने हुन त पिर त लाग्छ एउटा घरको भाइ बेडमा हुनुहुन्छ यसरी होइन, के भन्न चाहनुहुन्छ हजुर सबै दर्शकहरूलाई?
सबैले सहयोग गर्नुभएको छ, अब अझै पनि गर्ला भन्ने आशा छ। किन गर्नु त गरिसक्यो, अब कसले गाउँतिर पनि चन्दाहरू उठाएर ल्याइसकेको छौँ, कागजहरू पठाएर गाउँतिर पनि पठाइदिनु भयो, गाउँले पनि उता विदेशबाट पनि गरिसकेको सहयोग, अझै अब गर्ला नि कोही कोहीले सबैले।
के छ अहिले दाइको अवस्था, बोल्न सक्नुहुन्छ उहाँ?
बोल्नुहुन्छ, बोल्छ, बोल्नुहुन्छ।
बोल्नु सक्नुहुन्छ?
अनि उहाँले के भन्नुहुन्छ, उहाँको पीडाहरू चाहिँ कसरी व्यक्त गर्नुहुन्छ हजुर अहिले?
अब खै के भन्नु र, अब अलिअलि सहयोग अब जतिजनाले अब भाइहरूले दाजुभाइहरूले सहयोग त गर्नुभएको छ, आफ्नै भाइहरूले पनि अब सहयोग पारेर अब सबै कुरो अब यत्रो यतिसम्म त पार्यौँ, अब योभन्दा पनि अझै सहयोग पायो भने अब मेरो भाइलाई अलिक उठेर नहिँडे पनि टुक्रो बस्नेसम्म पार्नु पायो भने पनि, अनुहार देख्नु पायो भने पनि त्यही हो। के
दाइ चाहिँ कति वर्षको हुनुभयो?
42-43 जस्तै भयो होला, मभन्दा भाइ हो 1-2 वर्षको। हजुर।
हामी अन्तिम चरणमा छौँ, के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण दर्शकहरूलाई जसले हजुरलाई सहयोग गरिसक्नु भएको छ र प्लस अब आउने दिनहरूमा सहयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब गर्ने भाइहरूले गरिहाल्नु भयो, अब अरू अरूले अरू दाजुभाइहरूले पनि अरूले दिदीबहिनी दाजुभाइले पनि अब सहयोग गर्नुभयो भने अब मेरो बिरामीलाई अलिकति टुक्रो बस्नेसम्म पार्नुभयो भने है, त्यतिसम्म उपचार गर्नुभयो भने मेरो भाइ अब देखिराख्नु पायो भने नहिँडे पनि अब त्यति भए पनि राम्रो हुन्थ्यो भन्ने छ, त्यही हो।
ओके, यही अहिले उहाँ बिरामी के नाम भन्नुभएको उहाँको?
पुष्पराज तामाङ हो।
पुष्पराज तामाङ अहिले यो ट्रामा सेन्टरमा हुनुहुन्छ होइन।
हजुर हजुर
माघमा लिएर आउनु भएको उहाँलाई लङ टाइम भइसक्यो उहाँलाई नआइसक्नु भएको, यसरी पहिलोमा परेर चाहिँ उहाँलाई यहाँ लिएर आउनु भएको हो र धेरैजनाले उहाँलाई सहयोग गरिसक्नु भएको छ र
हजुर।